नमस्कार सम्पूर्ण भाइ बहिनीहरूमा। अब एनइबी 2082 को परीक्षा एकदमै नजिकिसकिएको छ। अनिवार्य नेपालीको चाहिँ तपाईले तयारी गर्नुहोला भनेर एउटा सेट सोल्युसन हामीले लिएर आएका छौँ। यसको पार्ट 1 छ, आउनुहोस् सुरु गरौँ। हामीले सेट 1 को चाहिँ अगाडि नै सोल्युसन गरेका छौँ, हेर्नुहोला। म भट्टाभट गइहाल्छु किनभने यसमा धेरै म समय लाउँदिनँ, के के हुन सक्छ भनेर एउटा फर्मेट नमुना मात्र यहाँनिर पब्लिस गरिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत देखाउनुहोस् भनिएको छ। संसारमा मानिसलाई कोरोना लगायत विभिन्न भाइरसले बेला बेलामा सताए कम्प्युटरलाई पनि ब्रोन्टक, बुट सेक्टर जस्ता विभिन्न भाइरसले सताउन सक्छन् भनेर भनिएको छ। यसमा तपाईँको शब्द संसार, विभिन्न र कम्प्युटर तिनवटा शब्द छन्। त्यो तिनवटा शब्दमा अक्षर संरचना हेर्न सक्नुहुन्छ। स अन स आर गरेर दुई शब्द, विभिन्न बै भइन न गरेर तीन र कम प्य प य उ ट अर गरेर तीन शब्द भनेर यसरी तपाईँले छुट्याएर लेख्नुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर यसरी गर्नुहोला। प्रश्न नम्बर 2 मा सोधिएको छ, दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यो तपाईँहरूको वर्णविन्याससँग रिलेटेड भएको हुनाले त्यसको लागि हेरेर जानुहोला भन्न चाहे। अब यहाँ कसरी दिएको छ हेर्नुहोला। विकृति र संस्कृति नितान्त विपरीत कुरा हुन्, हामीले यसलाई हटाउनु पर्छ, संस्कृति अँगाल्नु पर्छ, विकृतिलाई संस्कृति मान्ने भुल गर्नु हुँदैन, यो सजिलो चाहिँ छैन भनेर भनिएको छ। उत्तरमा विकृति यो दीर्घको रसो हुन्छ र संस्कृतिलाई नितान्त विपरीत कुरा हुनमा आदि नखुट्टा काटिन्छ। हामीले यसलाई हटाउनु पर्छ, संस्कृति अँगाल्नु पर्छ भने ड्यास लाउन सकिन्छ। र विकृतिलाई संस्कृति मान्ने भुल गर्नु हुँदैनमा हुमा त्यो चन्द्रबिन्दु, यो सजिलो चाहिँको चन्द्रबिन्दु छैन भनेर राखिदिने। अब तेस्रो नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। दिएको अनुच्छेदबाट पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसमा हेर्न सक्छौँ, चिकित्सकले अति सतर्क भएर कोरोना सङ्क्रमित रोगको परीक्षण गरे झैँ एन्टिभाइरस गोर्खे कम्प्युटरको हार्ड डिस्कमा भाइरस खोज्ने काम गर्न थाल्यो। कम्प्युटरको माउसमा पिलिपिली रातो बत्ती बल्दै थियो भनेर भनेको छ। यसको उत्तर हेरौँ। अब यसमा हेर्न सक्छौँ, यसमा पारिभाषिक शब्द परीक्षण भयो। अब यसको एउटा वाक्य संरचना, परीक्षकले उत्तर पुस्तिका राम्ररी परीक्षण गरेर मात्र प्रत्येक प्रश्नको उत्तरमा अङ्क प्रदान गर्नुपर्छ। अनुकरणात्मक शब्द पिलिपिली भनी छ। सडकमा राखिएको ट्राफिक बत्ती रातिको समयमा पिलिपिली गरेर बल्दै थियो भनेर यसरी उत्तर लेख्न सकिन्छ। ख नम्बरमा सोधिएको छ, दिएको अनुच्छेदबाट एउटा टुक्का र एउटा उखान पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। त्यो दुई मध्ये एकमा गर्ने हो। अब यहाँ कुन छ त भन्दाखेरि, आँखा नझिम्क्याई घटना हेरेर आएको माधवको अगाडि इन्द्रको अघि स्वर्गको बयान गरे झैँ पूर्णमानले घटना बताउन कम्मर कसेको देखेर मालदाईको घाँटी खसखसाएर उसले देखेको आँखा फुटे सुनेका सही भनेको यही रहेछ भनेर व्यङ्ग्य कसे भनेर भनेको छ। यसमा तपाईँको उखान हेर्न सक्छौँ, इन्द्रको अगाडि स्वर्गको बयान। यसमा यसरी लेखाएको छ, चर्चित गायकको सामु रामले गायन कलाको सिद्धान्त बताउनु भनेको इन्द्रको अघि स्वर्गको बयान गर्नु सरह लाग्यो। टुक्का कम्मर कस्नु। अब हरिले यसपालिको बोर्ड परीक्षामा उत्कृष्ट अङ्क ल्याउन कम्मर कसेर पढिरहेको छ भनेर यसरी उत्तर लेख्न सकिन्छ। 4 नम्बरमा दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनिएको छ। यदि नगरको मूल बाटोको पूर्वतिरको काठको आफ्नो दुई तले घरको माथिल्लो बारदलीमा बसेर रानी सुनन्दा सडकको रमिता हेरिरहेकी थिइन् भनेर यसरी यहाँ छ। मूलपुरतिर आफ्नो बसेर रमिता थिइन् भन्ने शब्दको गर्नेमा यहाँ हेर्नुहोला शब्द र त्यसको पदवर्ग। मूल भनेको विशेषण हो, तिर भनेको संयोजक, आफ्नो भनेको विशेषण, बसेर क्रियायोगी, रमिता नाम, थिइन् क्रियापद हुन्छ, यसरी लेख्नुहोला। पाँचौँ नम्बरको प्रश्न छ, दिएको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनिएको छ। अब यसमा विद्यावारिधि गर्ने बेलासम्म हकिङ राम्ररी चल्नै नसक्ने भइसकेको कारण इन्जिनियरले उसलाई उपयुक्त हुने क्यामेरा र कम्प्युटर जडित व्हिलचेयर निर्माण गरिदिएका थिए भनेर यसरी यहाँनिर राखिएको छ। अब यसबाट हामीले तत्सम र आगन्तुक के के शब्द हेऱ्यौँ त भन्दा तत्सम शब्द यहाँनिर हेर्छौँ, विद्यावारिधि र निर्माण, र आगन्तुक शब्द इन्जिनियर र क्यामेरा दुईटा छ है। यसरी गर्न सक्छौँ। छैटौँ नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस्मा कमा छ, दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न, तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनलाई वाक्य निर्माण गर्नुहोस् भनेको छ। अब यसमा स्थानीय, प्रदेश र केन्द्रीय गरी 3 तहको सरकारमध्ये स्थानीय तहको निर्वाचन वैशाखमा सम्पन्न गर्ने निर्वाचन आयोगको योजना भएकाले उपयुक्त प्रत्याशी छानेर जनप्रतिनिधि बन्ने जिम्मेवारी प्रदान गर्ने प्रत्येक राजनैतिक दलको कर्तव्य र दायित्व हुन्छ भनिएको छ। यसमा प्रत्यय व्युत्पन्न भनेको शब्द स्थान प्लस स्थानीय, केन्द्र प्लस केन्द्रीय अथवा राजनीतिक प्लस राजनीतिक भनेर लेख्न सक्छौँ। अर्को छ उपसर्ग व्युत्पन्न, प्र प्लस देश प्रदेश, आ प्लस यो आयोग, क्रि प्लस तव्य कर्तव्य, यसरी लेख्न सकिन्छ। अब खमा सोधिएको छ, दिएको अनुच्छेदबाट 3वटा समस्त र 3वटा द्वैत व्युत्पन्न शब्द पहिचान गरी समस्त भए विग्रह र द्वैत भए व्युत्पन्न शब्दको निर्माण प्रक्रिया भनेको छ। अब आजभोलि युवा पुस्ता आफू आफू सरसल्लाह गरी आमा बुवाको जीवनभरको कमाइ बुझाएर भाइमारा नरपशुको भर परेर विदेश सिदेश गएर भने जस्तो कामदाम नपाएर ठाउँ ठाउँ चार्दै पैसा सैसा सबै सकेर घर फर्कन्छन् भनेको छ। अब यसमा समस्त शब्दहरू के के हुन सक्छन् हेर्दाखेरि आज भोलि भनेको छ, आज र आज भोलि आज भोलि भयो, भाइलाई मार्ने भाइमारा, आमा र बुवा आमा बुवा, यसरी समस्त शब्द। द्वित्व व्युत्पन्न शब्द यसरी छ, आफू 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 आफू, सल्लाह सरसल्लाहमा चाहिँ के छ, सल्लाह र प्लस सल्लाह सरसल्लाह, विदेश प्लस विदेश विदेश सिदेश भनेर यसरी हुन सक्छ। सातौँ नम्बरको प्रश्न छ, तल दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको कारक पहिचान गरी कापीमा सार्नुहोस् भनिएको छ। दिवाकरले पालेको सुगा मिठुलाई असाध्यै माया गर्छ। उसले मिठुलाई पिजडामा राखेको छ। मिठुले चुच्चाले ठुडेर पिजडाको ढोकामा प्वाल पारिसक्यो। सुगा पिजडाबाट उम्केर वनमा जान चाहन्छ भनिएको छ यसमा। अब यहाँनिर दिवाकरले भन्ने कुरा चाहिँ कर्ता कारक भयो भने मिठुलाई भन्ने शब्द के भयो त, यहाँबाट हेर्दाखेरि कर्मकारक हुन्छ। यो तपाईँले कारक र विभक्ति चाहिँ एकदम पहिचानात्मक दृष्टिकोणबाट हेरेर जानुहोस् है। अनि अर्को पनि त्यहाँनिर मिठुलाई भन्ने छ, यो कर्मकारक हुन्छ। पिजडामा भन्ने अधिकरण कारक, चुच्चोले भनेको करण कारक, पिजडाबाट भनेको सम्प्रदान कारक र वनमा भन्ने कुरा चाहिँ अधिकरण कारक, यसरी पहिचान गर्न सकिन्छ। अब ख नम्बरमा भनिएको छ, उच्च आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनिएको छ। तिमी मेहनती छौ, तिम्रो बानी बेहोरा पनि राम्रो छ, तिम्रो पढाइ पनि राम्रो छ, जोसुकैलाई विश्वास गरिहाल्ने बानीमा भने तिमीले सुधार गर्नुपर्छ। अब यसमा तपाईँले उच्च आधार भनेपछि तपाईँ लाउनु पर्यो। तपाईँ मेहनती हुनुहुन्छ, तपाईँको बानी बेहोरा पनि राम्रो छ, तपाईँको अध्ययन पनि राम्रो छ, जोसुकैलाई विश्वास गरिहाल्ने बानीमा भने हजुरले सुधार गर्नुपर्छ भनेर यसरी राख्न सकिन्छ। आठौँ नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ। हेर्नुहोला अब यहाँ के छ, पूर्ण भविष्यकालका बेग्ला बेग्लै क्रियाको प्रयोग गरी आफ्नो भविष्यका बारेमा एक चार वाक्यको एक अनुच्छेद लेख्नुहोस् भनिएको छ। अब यसमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ, पूर्ण भविष्य भनेपछि अबको 5 वर्षपछि मैले स्नातक पढाइ सकाएर आफ्नो काम धन्दामा खट्दै गरेको हुनेछु, पारिवारिक संसारमा प्रवेश गरी पारिवारिक जिम्मेवारी वहन गर्दै गरेको हुनेछु, आर्थिक उपार्जनका लागि सक्रिय रहँदै गरेको हुनेछु, जीवनका महत्त्वपूर्ण पाठ सिक्दै गरेको हुनेछु भनेर यसरी लेख्न सक्नुहुन्छ। खमा यसकै सोधिएको छ, तल दिएको अनुच्छेदलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भनेको छ। देश विदेश घुमियो, दुःख र अभावलाई झेल्दै विद्यालय पढियो, आफ्नै खर्च जुटाएर उच्च शिक्षा हासिल गरियो, सबैको भलो सोचियो। अब यसलाई यसरी लेख्न सक्नुहुन्छ उत्तरमा, मैले देश विदेश घुमेँ, मैले दुःख र अभाव झेल्दै विद्यालय पढेँ, मैले आफ्नै खर्च जुटाएर उच्च शिक्षा हासिल गरेँ, मैले सबैको भलो सोचेँ भनेर यसरी भनिएको छ। 9 नम्बरमा 9 को कुनै एक प्रश्नको उत्तर दिनुहोस्मा कमा दिएको चारवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनिएको छ। इलाम पर्वतीय जिल्ला हो, यहाँका चिया बगानहरू अति सुन्दर छन्। यही सुन्दरतामा लोभिएका असङ्ख्य पर्यटक इलाम घुम्न आउँछन्। स्वदेशी मात्र नभएर विदेशी पर्यटन पनि घुम्न आउँछन् भनिएको छ। अब यसलाई संश्लेषित गर्दा यसरी गर्नुहोला। पर्वतीय जिल्ला इलामका अति सुन्दर चिया बगानहरूको सुन्दरतामा लोभिएर स्वदेशी मात्र नभई विदेशी पर्यटकहरू पनि घुम्न आउने गर्दछन् भनेर यसरी लेख्न सकिन्छ। अब यसकै खको प्रश्नको उत्तरमा लेख्न सक्नुहुन्छ, तल दिएका वाक्यहरू प्रत्यक्ष भए अप्रत्यक्ष र अप्रत्यक्ष भए प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेर सोधिएको छ। पत्रकारले भने, माननीयज्यू, तपाईँले हाम्रो गाउँमा किन अस्पताल बनाएर भ्यू टावर नबनाएर भ्यू टावर बनाउनु भयो भनेर भनिएको छ। अब यसको तल यहाँनिर यो प्रत्यक्ष कथन भएको कारणले अब यसलाई अप्रत्यक्ष कथनमा रूपान्तरण गर्दा पत्रकारले मन्त्रीज्यूलाई गाउँमा किन अस्पताल नबनाएर भ्यू टावर बनाउनु भएको हो भनी सोधे भनेर हुन्छ। दोस्रोमा यात्रुले चालकलाई बसभित्र धुम्रपान नगर्न अनुरोध गरे। अब यसमा यात्रुले चालकलाई भने कृपया बसभित्र धुम्रपान नगर्नुहोस्। साथीले उसलाई भन्यो यदि तिमी मलाई सहयोग गर्दैनौ भने म पनि तिमीलाई सहयोग गर्दिनँ। उसले आफूलाई सहयोग नगरे आफूले पनि उसलाई सहयोग नगर्ने भनी साथीले उसलाई भन्यो भनेर यसरी लेख्न सक्नुहुन्छ। शिक्षक त्यो हप्ताभित्र सबै विद्यार्थीले परियोजना कार्य सकेर देखाउन आज्ञा दिए शिक्षकले भनेर भने है। अब यसमा के गर्न सक्नुहुन्छ, शिक्षकले विद्यार्थीलाई भने तिमीहरूले यो हप्ताभित्र परियोजना कार्य सकेर देखाउनु। अब यसरी त्यो शिक्षकले हुनु पनि शिक्षक मात्र भएछ। ल यसरी उत्तर लेख्न सक्नुहुन्छ। यो व्याकरणात्मक पाठलाई चाहिँ हामीले आज कभर गरेका छौँ। अब यस अन्तर्गत 10 नम्बरदेखिको प्रश्नको उत्तर अर्को भिडियो पार्टमा ल्याउने बाचासहित आजको भिडियो यहीँ समाप्त गर्ने घोषणा गर्दछु। र अब बोर्ड एक्जाम एकदम नजिकिँदैछ, 5-7 दिन पनि छैन, तयारी राम्रो गर्नुहोला, परीक्षामा उत्तीर्ण हुनुहोला भन्ने शुभकामना सहित आजको भिडियो प्रस्तुति यहीँ समाप्त गर्दछु।